त्यसरी रेस्पेक्ट दिएर चाहिँ नमस्ते गर्नु यसरी रुमाल यहाँ टाउकामा राखेर यसरी गरेको मैले देखाएको छु, भेटेको छु होइन।
हजुर हजुर हजुर
उसको फिल्मको नाम काजी हो। मैले मेरो छोरा काजीलाई नै सिकाएको छु र तपाईँहरूलाई अहिले उसले जिउ गरिदियो भन्नुपर्ने थियो, दयालाई भनेछु।
हजुर हजुर हजुर।
फिल्ममा खेलेको छोरा भए पनि साँच्चैको मेरो छोराहरूलाई जति माया लाग्छ दयालाई उति नै माया लाग्छ। र सिनेमा हेर्दा म कति अभागी आमा मेरो छोरोको यस्तो, अब आमा साँच्चैको यही काजी जस्तो हजुरको छोरा भएको भए के गर्नुहुन्थ्यो आमा त खै गरिन्थ्यो होला नि भने चाहिँ।
मैले
Sabasta Entertainment. Let's talk.
नमस्ते, यहाँहरूलाई समस्त एन्टरटेनमेन्टमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ कबड्डी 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 कि मुख्य आमा, हामी सबैको आदरणीय कविता आलेज्यू। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
मैले हजुरलाई सबभन्दा पहिला केबाट प्रोग्राम सुरु गर्न चाहेँ भने, हिजो त्यो प्रिमियर थियो हलमा, अनि हजुरले त्यहाँ सबैको अगाडि मैले आफूले पनि गर्छु र दयालाई पनि म यही सिकाएको छु भन्नुभएको थियो, दयाहाङ राई चलचित्रको एक्टर।
हजुर हजुर हजुर।
अनि त्यो यस्तो गरेर हजुरले त्यो ढोग एउटा सिकाउनु भएको थियो, त्यसको चाहिँ के हो मिनिङ चाहिँ?
ए त्यो चाहिँ म पूर्वको इलामकी होइन, र हाम्रो पूर्वतिर चाहिँ आफूले मान्नुपर्ने व्यक्तित्वलाई भुइँसरीज्यू भन्छ, त्यसलाई यसरी गरेर ढोग्नुपर्ने, एकदम रेस्पेक्ट गरेको।
हजुर हजुर हजुर। ए हजुर हजुर, त्यो चाहिँ एकदमै रेस्पेक्ट गरेर गरेको। हजुर
र त्यहाँ चाहिँ सबैजना चाहिँ अब फिल्मवालाहरूले भनौँ न होइन, बोलाएर मेरो सिनेमा हामीले बनाएको चाहिँ सिनेमा हेरिदिन आउनु भनेर आइदिएकाहरू त होइन, एउटा आफ्नो टाइमलाई चाहिँ नि कस्तो इम्पोर्टेन्ट टाइमहरूलाई पनि एकातिर म्यानेज गरेर होइन, अब एउटा त्यस्तो भिड जाममा पनि चाहिँ गाडी चढेर आउँदा उहाँहरूलाई कति बेला कतिले ट्याक्सी चढेर आयो होला, कति पैसा खर्चै गरेर आउनुभयो नि त त्यहाँ सितै हेर्न पाए पनि होइन, आउने जाने खर्च त उहाँहरूको छ।
हजुर, म्यानेज गरिवरी। हजुर हजुर हजुर, छ छ।
हरेक एङ्गलबाट चाहिँ मैले उहाँहरूलाई रेस्पेक्ट दिनका लागि भुइँसरीज्यू गरेको। र यो भुइँसरीज्यू भनेको चाहिँ नि हाम्रो आम नेपालीको अब पश्चिमतिर चाहिँ मैले के भेटाएको छु भने त्यसरी रेस्पेक्ट दिएर चाहिँ नमस्ते गर्नु यसरी रुमाल यहाँ टाउकामा राखेर यसरी गरेको मैले देखाएको छु, भेटेको छु होइन।
हजुर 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 हजुर
अब अहिले चाहिँ यी कुराहरू कमन उ भइसक्यो, अब सबैले नमस्ते भन्यो, ठाडो नमस्ते यसैमा आइसकियो।
हजुर हजुर
र त्यहाँ बोल्नुपर्छ भन्ने कुरा त मलाई थाहा थिएन, तर अब माइक्रोफोन हातमा जब आइ नै सकेपछि चाहिँ के गरौँ त, सबैले त बोल्ने कुरा बोलिसक्नुभयो, त्यहाँ लामो भाषण छाट्ने त कुरै छैन।
हजुर हजुर,
अनि त्यो एक्स्ट्रा र त्यो बिर्सिनु हुन्न है, यो हाम्रो एउटा चाहिँ नि एकदम चलन, सम्मान, एकदम आफूले चाहिँ नि मान्नुपर्ने व्यक्तित्वहरूलाई सम्मानको लागि चाहिँ यो भुइँसरीज्यू गर्ने अति नै श्रद्धाका साथ यो बिर्सिनुहुन्न भन्ने मेरो ध्येय पनि हो।
चलन हो। हजुर
र मैले त्यहाँ भुइँसरीज्यू गर्दाखेरि अब दयाले नै सँगसँगै गर्नुभयो।
हजुर
अब त्यहाँ मैले बोल्ने बाटो पनि पाएँ, त्यसले गर्दाखेरि मैले भन्नु पर्थ्यो उसको फिल्मको नाम काजी हो, मैले मेरो छोरा काजीलाई नै सिकाएको छु र तपाईँहरूलाई अहिले उसले जिउ गरिदियो भन्नुपर्ने थियो, दयालाई भनेछु।
हजुर हजुर हजुर।
त्यो चाहिँ मेरो गल्ती भयो।
तर हजुरलाई होइन, हजुरले भन्न सुहाउँछ किनभने हजुर चलचित्रमा मात्र होइन, बाहिर पनि आमा जत्तिकै रेस्पेक्टेड हुनुहुन्छ होइन, त्यो हिसाबले
हजुर। उहाँले मलाई आमालाई जत्तिकै रेस्पेक्ट पनि दिनुहुन्छ। मलाई नि साँच्चै नै फिल्ममा खेलेको छोरा भए पनि साँच्चैको मेरो छोराहरूलाई जति माया लाग्छ दयालाई उति नै माया लाग्छ र उसको उन्नति प्रगति होस् भन्ने मेरो भित्रै हृदयदेखि नै लागिरहन्छ, भइराखेको छ।
कामना गर्नुहुन्छ हजुरले
उसको जति प्रगति भइराखेको म देखिरहेको छु उति मलाई खुसी पनि लाग्छ।
भने।
जति उनको आमालाई लाग्छ होला मलाई त्यति नै लाग्छ, एउटा छोरै जस्तो।
हजुर। अनि त्यो त हजुरको अब मैले यो बन्डिङ, हजुरको दुईजनाको बन्डिङको बारेमा पहिलो सिनेमाबाट जान चाहेँ।
हजुर हजुर हजुर
कबड्डी पहिलो सिरिज भनौँ न, पहिलो कबड्डीमा हजुरले काम सुरु गर्दा पहिलोपल्ट त्यो फिल्ममा काम सुरु गर्दाखेरि यो सिनेमा यसरी कबड्डी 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 भइसक्यो, तिनवटा आइसक्यो होइन।
हजुर हजुर तिनीहरू आइसक्यो। हजुर हजुर
अब आज त एकदमै गजब गइरहेको छ अरे हलमा पनि।
हजुर हजुर।
भनेपछि हजुरलाई यो यसरी भयङ्कर राम्रो होला भन्ने लागेको थियो कि थिएन? तर हजुरले हिजो भन्नुभएको थियो यो त कति पार्ट्समा, पाँच भन्नु।
पाँच भाग जाला, यसले त पाँच भाग माग्यो यो कथाले भनेको थिएँ, साँच्चै नै भनेको हो मैले। त्यहाँ त्यस्तो ठाउँमा त्यहाँबाट फेरि अब एउटा चाहे आफ्नो नाति नै किन नहोस् उमेरले, तर पनि एउटा पदीय हिसाबले त हामी एउटा डाइरेक्टरको अन्डरमा बसेर क्यारेक्टर जे छ कथामा आयो त्यो मात्रै गर्ने भयो भने उहाँ त डाइरेक्सन गर्ने एज ए लाइक you होइन।
हजुर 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 हजुर।
सो नभएको कुरा त हामीले डाइरेक्टरलाई चाहिँ ल्याएर बोल्नु हुँदैन त्यसरी।
हजुर।
डाइरेक्टर साहबलाई मैले यसो भनेको थिएँ, आदरणीय भने मैले, आदरणीय डाइरेक्टर साहब होइन, रामबाबुलाई मेरो भाइ भएको हुनाले भने, उमेरले त भाइ हो नि त, अनि भन्न चाहिँ मैले रेस्पेक्ट दिएर त्यो बेलामा डाइरेक्टर साहब के हो यसले त 5 भाग माग्यो नि त भनेको थिएँ म।
हजुर। गुरुङ। हजुर हजुर। भाइ नै। हजुर। त्यो हजुरको कुरा पुग्ला जस्तो छ। अझै पनि अब तेस्रो भागसम्ममा पनि त्यो हुनुपर्ने कुराहरू धेरै भएका छैनन् होइन?
भएका छैनन्, भएका छैनन्। अनि त्यो सिनेमा हेर्दा म कति अभागी आमा मेरो छोरोको यस्तो। अब म यहाँ सबै कुरा चाहिँ नभनिदिउँ, फेरि कतिजना सिनेमा हेर्न जानुपर्छ, म केही पनि भन्दिनँ।
हो नि, हेर्नु जानुपर्छ होइन, दर्शकले हेर्नुपर्छ।
र अब दर्शकहरूलाई पनि म के भन्छु भने सिनेमा हेरिदिनु होला र यसमा चाहिँ अझ के हुनु पर्थ्यो हाम्रो राइटर डाइरेक्टर ज्यूहरूलाई चाहिँ सुझाव पनि दिनु होला होइन। र साँच्चै यो सिन गर्दा गर्दै दयाजीले के पनि भन्नुभएको थियो भने, आमा साँच्चैको यही काजी जस्तो हजुरको छोरा भएको भए के गर्नुहुन्थ्यो आमा त खै गरिन्थ्यो होला नि भनेको थिएँ।
मैले यो कुरा ठ्याक्कै हजुरलाई सोध्न लागेको थिएँ, हजुरले आफै भन्नुभयो।
हजुर।
साँच्चै नै रियलमा हजुरको कति 4जना सन्तान भनेपछि हजुरको त 2 छोरा 2 छोरीको बिहा भएर नाति नातिना पनि भइसकेका छन्।
दुई छोरा दुई छोरी भइसक्यो हजुर।
कतिजना छन् नाति नातिना?
मेरो सबै चारैजनाको गरेर 10जना पुरै, म आफू समेत एक फुटबल टोली।
है भनेपछि त हजुरलाई रियलमा हजुरको एकदम हाँसी खुसी रमाइलो फ्यामिली छ होइन?
हजुर।
अब फिल्ममा चाहिँ हजुरलाई बिचरा त्यो एकदम माया लाग्छ कि त्यो पीडित आमा लाग्छ मलाई भने, तर हजुरले त्यो कति स्वाभाविक वेमा त्यो अभिनयलाई यस्तो मजाले त्यो रियल त्यो दया र हजुरलाई त्यहाँ देख्दाखेरि नि हजुर नै रियल आमा छोरा जस्तो फिल गराउनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ कि नाटकबाट आएको कलाकारहरूको त्यो एउटा आफ्नोपन हो कि के हो यो?
होइन, यसो हो, एज ए कलाकार कथाले के भन्दैछ त्यो कथाभित्र घुस्न सक्नु पर्यो।
हजुर। हजुर।
कथाभित्र घुसेपछि म कविता आले भएर हजुरले बोलाउनु भयो अहिले, तर म आफू कविता आलेलाई बिर्सिदिएर त्यो दयाको आमा मुखेनी हुनु पर्यो।
हजुर।
र मुखेनीलाई त्यो काजी जस्तो छोरालाई चाहिँ भोगिरहँदा कस्तो हुन्छ त भन्ने कुरा चाहिँ मैले फिल गरेर बोल्नु पर्यो।
अनि चाहिँ त्यो ग्रेट हजुरको गजब छ त्यो अभिनय।
हजुर, हस्, धन्यवाद।
हामी एकदमै दङ्ग परेर होइन हेऱ्यौँ।
हजुर, धन्यवाद। हजुर हजुर
मैले यो हजुरको यो कबड्डीको सिरिज कुनै पनि छोडेको छुइनँ, दङ्ग परेर हेर्छु, मनपर्छ असाध्यै।
हजुर, हस्, धन्यवाद। हजुर हजुर,
किन रामबाबु गुरुङको डाइरेक्सन राम्रो छ, कथावस्तु पनि राम्रो, हाम्रो एउटा मौलिकपन उहाँले ल्याउनु भएको छ चलचित्रमा होइन।
असाध्यै राम्रो।
त्यसले गर्दाखेरि हजुरको यो सिनेमा चाहिँ जे हजुरको जति पनि क्यारेक्टर हुनुहुन्छ त्यहाँ चाहिँ सबै अटेको जति क्यारेक्टर चाहिँ एकदम बुलन्द छन् कि सबै मनपर्ने, सानो रोलमा दुईवटा सिनमा आउने पनि, अनि त्यो मजा लाग्छ होइन।
हजुर हजुर, धन्यवाद। हजुर हजुर
अब हजुरको यो कबड्डी बाहेकका अरू पनि कुरा यसो गरौँ। हजुर त सिनेमाभन्दा अगाडि नाटक, नाटकभन्दा अगाडि गायिका हुनुहुन्थ्यो, सिङ्गर।
हजुर हजुर।
भनेपछि हजुरले सिङ्गिङलाई चाहिँ अझै कन्टिन्यू गर्नु किन नभएको कि अहिले?
अच्छा, एकदमै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद पनि भन्छु यसमा।
हजुर।
अब हामी चाहिँ एउटै मात्रै मिडिया देशको, नेपाल राज्यको चाहिँ एउटै मात्रै मिडिया जो रेडियो नेपाल मात्रै थियो।
हजुर। हजुर।
र रेडियो नेपालमा हामीले गाएको, जसमा चाहिँ गाउनका लागि 3 महिना कुर्नु पर्थ्यो, 3 महिनामा एउटा डेट पाइन्थ्यो र गीत गाउने हो।
हजुर।
अनि त्यसो गर्दाखेरि अब रेकर्डिङको लागि अब पछि अहिलेको जस्तो सुविधाहरू अब ठाउँ ठाउँमा स्टुडियोहरू भइदिएको भए त हामी धेरै गीतहरू रेकर्ड गर्न भ्याउँथ्यौँ होला।
त्यो रेकर्डिङको लागि? हजुर। स्टुडियो।
र त्यो बेलामा हामी बाहिरबाट आएका, गाउँबाट आएको होइन, अनि काठमाडौँमा टिक्नको लागि त कुनै न कुनै एउटा व्यवसाय कि गतिलो जागिर होइन कि आम्दानी हुने केही त हुनु पर्यो।
हजुर।
तर त्यो यहाँ काठमाडौँ टिक्नको लागि श्रीमानको जागिर, त्यो जागिरले धौधौ हुन्थ्यो, पुग्दैन थियो।
हजुर। मान्छे पुरा पुग्दैन थियो त्यसले। हजुर।
अनि यसो पनि हो, एक्लैलाई त्यो बेलाको भाउताउ बजार भाउले पुग्ने हो।
हजुर।
तर हामी चाहिँ त्यसो नगरेर हामीले फ्यामिलीलाई पनि हेर्नुपर्छ भनेर पैसा पठाउने, अनि देउरहरू पढिरहनु भएको थियो उहाँहरूलाई पनि गर्ने, र बिस्तारै देउरहरूलाई पनि यता ल्याउँदै गर्दाखेरि हामीलाई खर्चको अभाव हुन्थ्यो। अनि हामीले त्यो फोटोग्राफी त पहिल्यै उहाँले इलाम बस्दाखेरि पनि गर्नुभएको थियो होइन, इलाम जागिरे पनि हुनुहुन्थ्यो अनि स्टुडियो पनि थियो उहाँको, र कलेज पढ्दै पनि हुनुहुन्थ्यो।
हजुर। हजुर।
सो त्यो काठमाडौँ आएपछि स्टुडियो त तुरुन्त पाउने कुरो भएन।
हजुर।
काठमाडौँको सटरहरू महँगा होइन, अनि हामीले न्यु रोडमा एउटा सटर लिएर पसल तुरन्त खोलिहाल्नु चाहिँ सकेनौँ।
हजुर हजुर हजुर
र त्यसपछि जे होस् हामीले काठमाडौँ आएको 1.5 वर्षमा चाहिँ हामीले स्टुडियो खोल्यौँ न्यु रोड पिपल बोर्ड अगाडि नै, क्यापिटल फोटो भनेर।
हजुर
अनि क्यापिटल फोटो हेर्नु पर्यो, परिवार हेर्नु पर्यो र सबै अब आफ्नो इच्छाको कुरा भयो, गायन भनेको कुरा, रहरको कुरा भयो होइन।
हजुर हजुर हजुर।
त्यो एउटा त्यो गीत गाएर मात्रै खानु नपुगेको हुनाले
भनेपछि आफ्नो बाध्यताले गर्दा हजुरको गायनलाई चाहिँ अलिकति पछि पर्यो।
लाई चाहिँ पछि हुँदै गयो र निरन्तरता दिन सकिएन।
हजुर
अनि अब एकै रूपले गायनलाई र गीत सङ्गीतलाई र आफ्नो घरायसी व्यवहारलाई चाहिँ एकै रूपले लानु सकिएन।
हजुर।
त्यसरी गर्दाखेरि अब अझै पनि नेपालको कलाकारहरूले गीतै गाएर या सिनेमै खेलेर अभिनय नै गरेर या थिएटरमै चाहिँ अभिनय गरेर गाडी चढ्ने, आफ्नो घर बनाएर बस्नु सक्ने, वालछ्याल पैसा कमाउनु सकेको अवस्था अझै पनि छैन छैन छैन।
छैन नि होइन हजुर? त्यो भनेपछि हजुरले त्यो गायकी त हजुरको त्यो कारणले गर्दाखेरि छुट्यो होइन?
हजुर। अनि त्यस हजुर, छुट्दै गयो। हजुर हजुर, त्यसो हो।
हजुर। त्यसपछि अनि थिएटर चाहिँ हजुरले बेला बेलामा हजुर नाटक पनि गर्नुहुन्थ्यो नि?
बेला बेलामा गर्ने हो। हजुर, सधैँ चाहिँ त्यहाँ पनि मेरो निरन्तरता छैन।
भनेपछि अहिले पनि हजुर कहिलेकाहीँ नाटक गर्नुहुन्छ
हजुर, रोल पाए गर्छु, गरिरहेको छु।
होइन? अनि यो सिनेमा जस्तै सिनेमा पनि राम्रो रोल आयो भने हजुर गर्नुहुन्छ नि?
हजुर, सिनेमा जस्तै। हजुर हजुर
चाहिँ हजुरको गायकीलाई त हजुरको छोराले पछि कन्टिन्यू गर्नुभयो नि, क्रान्तियाले।
हजुर, क्रान्ति हाल्ने।
भनेपछि आफूले गर्न नसकेको भनौँ न, एउटा गर्न नसके होइन, कन्टिन्यू गर्न नसकेको कुरा भनौँ न, हजुरले निरन्तरता दिन नसकेको कुरा हजुरको छोराले गर्दा अनि छोरा एकदम फेमस हुँदाखेरि चाहिँ कस्तो फिल हुन्छ हजुरलाई?
हजुर, निश्चय नै प्राउड फिल हुन्छ।
होइन? त्यो एउटा आमाको लागि त त्यो एउटा प्राउड मोमेन्टै हो होइन?
हजुर, एकदम। हजुर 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 हजुर।
भनेपछि त घरमा कहिलेकाहीँ त घरमा पनि त रमाइलो हुन्छ होला नि हजुर सबैजना बस्दाखेरि हजुरले छोरालाई ए बाबु यसलाई यसरी गाना भन्ने खालको के सिकाउनु ओर्ने के गर्नुहुन्छ कि?
ए त्यो त हाम्रो पहिला हुन्थ्यो। उसले भर्खर भर्खर गाउन सुरु गर्दाखेरि उनीहरूको अब प्याटर्नै फरक पप, अनि उसले यस्तो गीत गाउनु लागेको भनेर सुनाउँथ्यो, अनि ऊ गिटार बजाउँथ्यो होइन, अनि म छेउमा बसेर अनि सँगसँगै गाउँथ्यौँ आमा छोरा।
हजुर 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 हजुर
गाउँदाखेरि मैले गाएर त्यसको प्याटर्नभन्दा बाङ्गो जान्थ्यो, उसले मतिर आउनु खोज्थ्यो, उसको बाङ्गो जान्थ्यो है।
हजुर।
अनि त्यसो गर्दाखेरि लोक पप भयो उसले गाउने प्याटर्न, रमाइलो भयो।
भनेपछि झन् रमाइलो भएछ त। त्यो त आमा छोराको कम्बिनेसन निस्क्यो।
हो, हजुर हजुर।
भनेपछि त्यो पनि हजुरको लागि त दङ्ग पर्ने कुरा हो।
होइन, दङ्गै पऱ्यो। म त खुसी छु छोराले त्यसरी चाहिँ एउटा मेरो फिल्डलाई फलो गर्यो, म त खुसी छु। तर उसले पनि निरन्तर दिनु सकेन, किनभने कारण त फेरि त्यही नै हो, लुकाएर लुक्ने कुरै छैन।
हजुर
अब उसलाई चाहिँ बाहिर निस्किँदाखेरि फ्यानहरू धेरै भयो होइन, अनि त्यसो भएर पैदल हिँड्नु त गाह्रो छ नि त सेलिब्रेटीलाई होइन।
हजुर हजुर हजुर
अब जस्तो म जस्तो चाहिँ नि केही नथिङ, मैले चाहिँ बाटोमा हिँड्दाखेरि म एउटा सेलिब्रेटी हुँ जस्तो गरेर पनि हिँडिनँ। मेरो हरेक कुरा सिम्पल भयो होइन।
हजुर
कति मान्छेले मलाई चिन्दैनन् पनि बाटोमा। अहिले आएर कसैले चिन्यो भने पनि त्यो बसेको ठाउँमा मात्रै कसै कसैले एउटा फोटो लिउँ है भनेर आउँछन्।
हजुर
र अर्को कुरा, जब क्रान्ति चाहिँ यो गायन क्षेत्रमा आइसकेपछि क्रान्तिको मम्मी भनेर चिन्नेहरूले चाहिँ क्रान्तिको फ्यान भएकै नाताले मसँग फोटो खिच्नु भएको छ होइन।
हजुर।
त्यो एउटा कुरा फरक भयो। अनि मेरो एकदम सिम्पल तरिका छ हरेक कुरा, जतिसुकै बेला पनि मेरो हिँडाइ सिम्पल, लवाइ सिम्पल भएको कारणले गर्दा म यो सेलिब्रेटी हो भनेर मान्छेले बिरलै मात्रै चिन्छन् कि।
होइन तर हजुर
त्यसो भएर मलाई हिँड्न सजिलो, उसलाई गाह्रो। ऊ त कि मोटरसाइकलमा हिँड्नुपर्ने कि गाडीमा हिँड्नुपर्ने, अनि त्यहाँबाट बिचरा ओर्लिँदाखेरि त सबैले फोटो खिचौँ त भनिहाल्थ्यो, स्वाभाविक कुरा छ। त्यसो गर्दा गर्दा अनि त्यो कलाकारको लागि चाहिँ
हजुर अलिकति गाह्रो त्यहाँ हुन्छ।
गाह्रो। जस्तो स्टेजमा गाउँदाखेरि फ्यानहरू स्टेजमै आइदिने, त्यो राम्रो पक्ष पनि हो।
हजुर हजुर।
अनि जे होस् उसको धेरै राम्रो थियो एकदम। यहाँ चाहिँ एकदम पिक
अहिले के उहाँ व्यापार व्यवसायतिर लाग्नु भएको छ?
होइन, जागिरै हो, जागिरै हो, बेलायतमा छ, यहाँ छैन।
ए जागिर गर्नुहुन्छ? ए भनेपछि बाहिर बस्नु हुँदो रहेछ, झन् राम्रो काम भइरहेको रहेछ त। भनेपछि त्यो पनि त खुसीको कुरा हो होइन?
कुरा त खुसीको।
भनेपछि हजुरहरू बेला बेलामा आना जाना त भइरहेको छ होला नि?
हजुर हुन्छ।
भनेपछि त्यो अर्को खुसीको कुरा।
हजुर।
अब हजुरलाई कस्तो भनेदेखि हाम्रो नेपाली चलचित्र क्षेत्रमा जसरी हजुरले कबड्डी 1 देखि कबड्डी 3 सम्म एकदम हजुरको सहज सरल एकदम मन छुने अभिनय गर्नुभएको छ, त्यसको निरन्तरताको लागि हामी शुभकामना व्यक्त गर्छौँ।
हजुर। हजुर। एकदम धन्यवाद।
अनि हजुरलाई अझ धेरै हजुरको यो चलचित्र क्षेत्रको अभिनय, हजुरको नाटकमा पनि निरन्तरता र गायकीपनलाई पनि हजुरले जुन आफ्नो बाध्यताका कारण छोड्नु भएको थियो नि, ती कुरालाई पनि यसो चाँजो पाँजो मिलाएर हजुरले फेरि गर्नुहुनेछ भन्ने पनि हाम्रो आग्रहका साथ धन्यवाद दिँदै आज हामी हजुरसँग छुट्टिन्छौँ।
हजुर। हजुर। हजुर, हजुर। हजुर। हजुर, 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 हजुर।
हस्, thank you so much.
हजुर, एकदम धन्यवाद।
हस्,
हजुर, मलाई तपाईँ जस्तो एउटा विशेष व्यक्तित्व, हाम्रो नेपालमा चाहिँ नारीहरू पछिल्लो चरणमा मात्रै यो डाइरेक्सन उसमा तहमा आउनुभएको छ, त्यसमा पनि तपाईँ दोस्रो तेस्रो तहमा आउनुभएको यस्तो महान व्यक्तित्व तपाईँको अझ उन्नति प्रगति होस् र महिलाहरूको यसरी चाहिँ नि एउटा प्रगति भएको अथवा आँट हिम्मतसँग काम गर्ने महिलाहरू चाहिँ मलाई असाध्यै गर्व लाग्छ, खुसी लाग्छ।
महान त होइन हजुर म। हस्, thank you हजुर। हस्, thank you हजुर।
मेरो शुभकामना मेरो छोरीकै उमेरको हो।
हस्, thank you. हस्, thank you हजुर।
हजुर, ल आशीर्वाद पनि धन्यवाद पनि, मलाई यति बोल्नु दिनुभयो है त।
हस् हजुर, हजुर, हस्, thank you हजुर। हस् हस्।
हजुर, हस्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.